साथ सेयरिङ गर्नुहोला सर। Welcome sir, जोरदार ताली। जोगेन सर, ओभर टु, बधाई छ हजुरलाई।
गुड मर्निङ, नमस्ते sir.
Good morning sir, good morning, over to sir, continue.
Thank you sir. Good morning, नमस्ते। सर्वप्रथम त हाम्रो विजयदशमी तथा शुभ दीपावलीको तथा छठको हार्दिक मङ्गलमय शुभकामना।
Recording in progress.
जतिपय पनि हाम्रो यहाँ जतिपय पनि हाम्रा अग्रज लिडरहरू मैले देखिरहेको छु, उहाँहरूलाई म सर्वप्रथम एकदमै तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। किनकि आज यो जुन माहौल हामीले पाएको छौँ, म अत्यन्त खुसी पनि छु। म फेरि पनि गुड मर्निङ नमस्ते भन्न चाहन्छु। मेरो नाम जोगेन्द्र प्रसाद चौधरी, म चाहिँ हाल कालिका नगरपालिका 4 देखि बिलङ गर्दै आएको छु र यस हेल्दी लिभिङ प्लेटफर्ममा मलाई जोडाउनु हुने मेरा अग्रज गुरु हुनुहुन्छ। मलाई एकदमै साथ सपोर्ट सहयोग हर निरन्तर दिँदै मलाई अगाडि बढाउने मिसन क्राउनका डाइरेक्टर श्री गोविन्द राज अधिकारी सरलाई विशेष धन्यवाद। अनि त्यस्तै गरी मलाई एकदमै हौसला र साथ सपोर्ट दिँदै आउनुहुने हाम्रो लोकेन्द्र बम सर, हाम्रो डाक्टर टेम्पा शेर्पा सर, म उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। म जुन आज म यस कम्पनीको यो गरिमामय पदमा एकदमै जुन पद लिएको छु, त्यो म एकदमै अत्यन्तै खुसी छु पनि हैन, खुसीको सीमा पनि छैन। म एउटा यो पहिलो उदाहरणीय पनि महसुस गौरव ठानेको छु कि म एउटा यो हर व्यक्तिले भनेको सुनेको थिएँ मैले कि दुईटा खुट्टा भएको लिडरहरूले म यस कम्पनीमा म केही पनि गर्न सक्दैन भनेर म धेरैको मुखबाट सुनेको थिएँ। तर म एउटा खुट्टा नभए पनि म एउटा एक ठाउँदेखि अर्को ठाउँमा सहज तरिकाले हिँडडुल गर्न नसके पनि म एउटा आँट र जोस र जाँगरको साथमा विशेष मलाई त साथ सपोर्ट सहयोग भनेको त मैले पाएको धेरै नै अत्यन्तै रात दिन नभनिकन हाम्रो गोविन्द राज अधिकारी सरले हामीलाई विशेष र अञ्जना पनेरू म्यामले मलाई एकदमै गाइडिङ गरेर उहाँहरूकै नै साथ सपोर्ट उहाँकै हात हैन मलाई चाहिँ यहाँसम्म पुर्याउनको लागि। र यसरी नै एउटा अपाङ्गलाई कुनैले त जोडेर मात्रै छोडेको हुन्छ, तर उहाँले जोडेर मात्रै मलाई छोड्नु भएन। निरन्तर उहाँ चाहिँ चितवन आएर यहीँ नै एकदमै हामीलाई निरन्तर एक हप्ता अथवा 5 दिन 7 दिन बसेर भए पनि उहाँले हामीलाई साथ सपोर्ट गाइडिङ गर्दै उहाँकै सरसल्लाह सुझाव अनुसारले म अगाडि बढ्दाखेरि म आज यो गरिमा पद म हासिल गर्न एकदमै सफल भएको छु भन्दै म एकदमै आफू आफूलाई पनि एकदमै गौरवमान ठानेको छु। म एउटा किनकि एकदमै अशक्त, तर म एउटा खुट्टा नभए पनि म त्यो एकदमै कुनै पनि प्रवाह नगरिकन मेरो एकदमै सब चिज छ भनेर म एउटा आँट जोस गरेर यस हेल्दी लिभिङ प्लेटफर्ममा आबद्ध भएर जुन म अहिलेसम्म यहाँ काम गरेको थिएँ र त्यही कामको प्रतीक्षा मैले गर्दा गर्दै म आज जुन यो हाम्रो लिडर जतिपय पनि थियो उहाँहरूकै साथ सपोर्ट सहयोगले हौसलाले म आज जुन यो क्राउन डाइरेक्टर को विशेष एउटा उदाहरणीयको रूपमा पनि म प्रमाणित नै छु। म हर कोहीलाई हरेस नखानुहोस् भन्न चाहन्छु कि किनकि खुट्टा नभए पनि ल हेर्नुहोस् त एउटा फोन त छ नि, अथवा फोन नभए पनि तर म प्राय एकदमै होम मिटिङमै गइरहेको हुन्छु। मैले कहिले माडी जान्छु, प्राय जम्मै ठाउँमा पुगेकै हुन्छु म स्वयं आफै नै। एउटा खुट्टा नभए पनि एउटा 3 पाङ्ग्रे सवारी साधन जुन थियो त्यही साधनमा म पुगिरहेको थिएँ र मलाई विशेष साथ सपोर्ट भनेको नै यस हेल्दी लिभिङ प्लेटफर्ममा मैले चाहिँ हाम्रो मिसन क्राउनका डाइरेक्टर श्री गोविन्द राज अधिकारी सरसँग पनि मैले धेरै साथ सपोर्ट एकदमै एनी टाइम पाएँ मैले र त्यो साथ सपोर्टको हौसलाले गर्दाखेरि म आज यहाँसम्म पुग्न बाध्य भएँ। र उहाँ जस्तै कुनै पनि म अहिलेसम्म यो हाम्रो यस हेल्दी लिभिङ कम्पनीका जतिपय पनि डाइरेक्टरहरूमा देखिरहेको छ।
उहाँ जस्तै मैले कुनै पनि एउटा उदाहरणीय व्यक्ति देखेको छैन, किनकि उहाँ एउटा अब जतिपय पनि मैले देखिरहेको छु मेरै एरिया क्षेत्रमा धेरै अपाङ्गहरूलाई जोडेर यहाँ चाहिँ यस हेल्दी लिभिङ प्लेटफर्ममा डोर्याइराख्नु भएको छ, तर उहाँलाई साथ सपोर्ट हर चिजबाट उहाँहरूलाई वञ्चित भएको छ। तर त्यस्तो नहोस्, कसैको लिडर पनि अफलाइनदेखि हर गुरुहरू त्यस्तो नहोस्। र हाम्रो एउटा मिसन क्राउनका डाइरेक्टर गोविन्द राज अधिकारी सर जस्तै हर कोही प्रमाणित बन्न सक्नुहोस् होइन। मेरो यही नै शुभकामना। जस्तै हाम्रो अञ्जना पनेरू म्याम, उहाँको साथ कहिले पनि छोड्नु भएन र हामीलाई छोड्नु भएन। र यस्तै गरी मलाई एकदमै विशेष साथ पनि मलाई सङ्गीता लम्साल म्यामसँग पनि मैले बहुत साथ सपोर्ट पाएँ र हाम्रो रेणु नेपाल म्यामसँग पनि मैले अत्यन्त नै एकदम साथ सपोर्ट पाएँ भन्दै म आज सर, किनकि यो खुसी खुसीमाले गर्दाखेरि अलिक बोल्नलाई अप्ठ्यारो भइरहेको छ सर, त्यसको लागि म क्षमा याचना माग्दै सर, किनकि म कुन दुनियाँमा थिएँ सर होइन, त्यसको लागि म क्षमा पनि चाहन्छु। किनकि विशेष गर्दा म हजुरहरूकै साथ सपोर्टले सर, लोकेन्द्र बाबु सर, म विशेष तपाईँ यदि भेट्न भइदिएको भए सायद म आज यो मिसन क्राउनका यो हर हेल्दी लिभिङमा म हुने थिएन होला सायद। म जब हजुरहरूलाई मैले पशुपति पाण्डे र हजुरलाई अनि गोविन्द सरलाई पाएँ, धेरै नै म अत्यन्तै खुसी पाएँ क्या। म यति भाग्यमानी ठाने जुन दिन म काठमाडौँ गएर एकदमै हेड अफिसमै म डाक्टर टेम्पा शेर्पा सरलाई एकदमै भेट्न पाएँ, त्यो दिनदेखि म एकदमै अत्यन्तै खुसी। म कसरी हुन्छ अब म एकदमै आँट र जोस र जाँगरको साथमा सर, एकदमै त्यही दिनबाट म एकदमै जोस जुनुनको साथमा म एकदमै बेग्लै टाइप भएर सर लागि परेँ। तर जे होस् लागि पर्दाखेरि पनि एकदमै अवश्य पनि मेहनत गर्दाखेरि यो सफलता पाउने नै रहेछ। म अत्यन्त खुसी पनि छु। तर म धेरै अहिले कुरा राख्नुभन्दा त म कुनै दिन फेरि पनि राख्ने नै छु। तर यसरी नै हर कोही उदाहरणीय बन्नुहोस्, एउटा लिडरको हैसियतले हर कोही हाम्रा जतिपय पनि यहाँ मिसन क्राउनका डाइरेक्टरहरू जतिपय पनि सुनिराख्नु भएको छ र नयाँ नयाँ लेभल पनि लिनु भएको छ, उहाँलाई पनि मेरो तर्फबाट र हाम्रो ड्रिम टिम ग्लोबलको तर्फबाट पनि म विशेष हार्दिक मङ्गलमय शुभकामना भन्दै हजुरहरूको दिन सदा ही सर्वदा ही सुख शान्ति समृद्धि पनि छहोस्। शिव महालक्ष्मी अन्नपूर्णमा पनि दाहिने हुन्। सदा ही सर्वदा ही हजुरहरूको आत्मा शान्ति ही, परमात्मा शान्ति ही, चैतन्य शान्ति ही, ब्रह्माण्ड शान्ति ही, कुलकुलेन शान्ति ही, जगत शान्ति ही, ओम शान्ति ही। श्री पशुपतिनाथजीको कृपाले हजुरहरूले आँटे ताकेको हर इच्छा आकांक्षा पूर्ण रहोस्। छिटो नै हजुरहरूको एकदमै हामीले उच्च लेभल स्तरमा हामीले हासिल गरेको देख्न पायोस् र हाम्रो सम्पूर्ण जतिपय पनि म गर्न सक्दिनँ, म पढेको छैन भन्ने व्यक्तिहरू जति हाम्रा लिडरहरू हुनुहुन्छ, आजैदेखि तपाईँहरूको दिमागबाट सब हटाइदिनुहोस्। जे जस्तो थियो तपाईँहरूले गरिरहेको काममा बाधा अडचना हर चिज लागिरहेको थियो भने आजैदेखि सब परित्याग गर्दै नयाँ आँट र जोस र जाँगरको साथमा अगाडि बढ्दै म यति भन्दै म माइक्रोफोन ह्यान्ड ओभर गर्दै लोकेन्द्र बम सरलाई बिदा हुन चाहन्छु। हस् त, thank you sir, thank you, thank you sir. म फेरि पनि अन्तमा सम्पूर्ण लिडरहरूलाई विजयदशमी तथा शुभ दीपावली तथा छठको हार्दिक मङ्गलमय शुभकामना दिँदै म बिदा हुन चाहन्छु।
So much.
Well, thank you sir, thank you, thank you.
Thank you sir, धेरै धेरै धन्यवाद छ, बधाई छ जोगेन्द्र प्रसाद चौधरी सर। एउटा डिसाबल जोसँग आज दुईटा खुट्टा गुमाउनु भएको छ, त्यसका बावजुद पनि आज दुईटा खुट्टाको सहारा एउटा भेस्टिज आज हेल्थी लिभिङ एउटा टिम बनेको छ। वर्ड छैन सायदै आज त्यो आज तपाईँले एचिभमेन्ट गर्नुभएको छ। हामी आज भावुक छौँ तपाईँको जो एचिभमेन्ट देखेर, र हामीलाई मात्र होइन आज हजारौँ हजार लाखौँ लाख व्यक्तिलाई एउटा प्रेरणा बन्नुभएको छ। सायद यो एचिभमेन्ट आज नेपालका भएका डाइरेक्ट सेलिङले एउटा सोच्नेछ, नेपालमा भएको एउटा पार्लियामेन्ट जसले चाहिँ डाइरेक्ट सेलिङप्रति चाहिँ जसका नकारात्मक कुबुद्धिहरू थिए उनीहरूले थाहा पाउनेछ कि एउटा डिसेबल व्यक्तिका लागि पनि एउटा हाई लेभलमा इज्जत सम्मान के हो र कसरी कसरी चाहिँ एचिभमेन्ट गरिन्छ, डाइरेक्ट सेलिङले मात्र दिन्छ भन्ने कुरा चाहिँ यहाँ प्रमाणित भएको छ। यहाँ कुनै समानुपातिक रूपमा कोटा दिएको होइन, कसैलाई चाहिँ यहाँ आँखा र पाखा गरिँदैन। एउटा सम्मान सिट, सम्मान ठाउँ, सम्मान एचिभमेन्टमा आज तपाईँले एउटा सबल व्यक्ति बन्नुभएको छ, सबल मानसिकतामा सबल बन्नुपर्छ, जसले चाहिँ आफ्नो मिसनलाई, आफ्नो ड्रिमलाई बाटोमा छोड्छ र अरूलाई छुटाएर चाहिँ यदि आफू पनि गुमरामा बस्छ भने त्यो अपाङ्ग हो। खास मानसिक रूपमा जो व्यक्तिले चाहिँ अरूलाई धोका दिन्छ त्यो अपाङ्ग हो, तर सबल व्यक्ति त्यो हो जसलाई चाहिँ कुनै चिजले रोक्दैन, आफ्नो सपनाको लागि चाहिँ आफ्नो ड्रिम पुरा गर्नको लागि रात दिन खटिपर्छ। उसलाई कुनै हात चाहिँदैन, खुट्टा चाहिँदैन, केही चाहिँदैन। आज हेल्थी लिभिङमा जो प्रुफ बनाइदियो, एउटा सिस्टम जो अलरेडी बनावटी छ, जो सिस्टमलाई सिर्फ फलो गर्ने हो, अपलाइनलाई फलो गर्ने हो, कम्पनीको रुल फलो गर्ने हो। आज डाइरेक्ट सेलिङको जो एउटा बेस्ट सिस्टम छ, वर्ल्डको एउटा सबल सिस्टम छ, त्यसलाई फलो गर्नुपर्छ। जो एचिभमेन्ट गर्नका लागि त्यो काफी छ भनेर जो आज तपाईँले जोगेन्द्र प्रसाद चौधरी जसले एउटा आज टप लेभलको एउटा क्राउन डाइरेक्टर ब्रेक गर्नुभएको छ, सर हृदयदेखि धन्यवाद दिन चाहन्छु। सायदै आज यो तपाईँको प्रेरणा आज हजारौँ हजार एउटा जो लाखौँ लाख आज डिसाबल व्यक्ति छन्, जो व्यक्तिहरू डिसाबल नभए पनि उनीहरूका लागि पनि यो एउटा सन्देश बन्नेछ भने डिसाबल भन्ने र जो चाहिँ भनिरहेका छन् फिजिकल रूपमा जो डिसाबल छन् ती व्यक्तिका लागि त यो एउटा मलाई लाग्छ अर्जुनको बाण जस्तो बन्नेछ, जसलाई बहानामा आज जो व्यक्तिहरू बहानामा अड्किरहेका छन् ती व्यक्तिहरूका लागि आजका दिनबाट चाहिँ उनीहरू बहाना गर्ने छैन। यो तपाईँको सन्देश एउटा अर्जुन बाण जस्तो बन्नेछ, निशाना लगाउनेछ त बहानाका लागि फोकस हुनेछन् आफ्नो काममा र आफ्नो सपनामा। Thank you so much sir, बधाई छ, धेरै धेरै बधाई छ, धेरैलाई भावुक बनाइदिनु भयो तपाईँको यो स्टोरीले, धेरै धेरै बधाई छ। Thank you so much sir, thank you.
Recording stopped.
र तपाईँले भर्खरै हेर्नुभयो, तपाईँलाई के फिल गर्नुभयो उहाँलाई यो भन्दा पनि तपाईँले उहाँको यो एउटा एचिभमेन्टसँग तपाईँमा के कनेक्ट यो लक खोल्यो? प्लिज मैले ओभर टु you mic हस्तान्तरण गर्छु फ्लोरलाई, प्लिज आफ्नो माइक अन गरेर मलाई बधाई दिन सक्नुहुन्छ र आफ्नो दिमागमा जो अड्किएको चिज थियो त्यो आज ओपन भएको महसुस गरिरहेको छु, त्यो कुरा पनि खोल्नु होला। Okay, over to you.
नमस्ते, good morning, thank you so much हाम्रो लोकेन्द्र बम सरलाई र यहाँ जति पनि उपस्थित हुनुभएका सर म्यामहरूलाई ह्याप्पी दीपावलीको मङ्गलमय शुभकामना दिन चाहन्छु फर्स्टमा। र मेरो नाम गङ्गा कुमारी लिम्बू, म चाहिँ काठमाडौँको कपनबाट चाहिँ बिलङ गर्छु।
Recording in progress.
वाउ, मलाई यस्तो लाग्यो कि उहाँ हाम्रो जोगेन्द्र सरलाई चाहिँ म एकदमै big big congratulation, proud of you sir. हजुरले चाहिँ अहिले क्राउन चाहिँ ब्रेक गर्नुभएको छ, मलाई एकदमै खुसी, एकदम यति धेरै खुसी लागेको छ। हेर्नु, अब शारीरिक रूपमा तपाईँ अलिकति अस्वस्थ हुँदो रहेछ र त्यसको बावजुद पनि हजुरले यति धेरै यति ठुलो एचिभमेन्ट गर्नुभएको छ, एकदमै मलाई चाहिँ प्राउड पनि फिल भयो र एकदमै मलाई पनि लागेको थियो कि गर्नु सक्दिनँ भन्ने त मलाई छैन र पनि म गर्नु सक्छु भन्ने त छ, तर पनि अहिले झन् हजुरलाई देखेपछि हजुरको एचिभमेन्ट यो एकदमै बिग चाहिँ तपाईँले चाहिँ क्राउन डाइरेक्टर चाहिँ ब्रेक गर्नुभएको देख्दाखेरि मलाई अझै पनि हामी पनि गर्नु सक्छौँ भन्ने चाहिँ मलाई एकदमै फिल भएको छ। र म चाहिँ के भन्न चाहन्छु भने यो इन्डस्ट्री भनेको यो कुनै इन्डस्ट्री छैन कि हामीलाई यस्तो चान्स दिने, यस्तो हामीले चाहिँ सबै कुरा हामीले यहाँबाट पाइन्छ भनेदेखि यस्तो इन्डस्ट्री यही हेल्दी लिभिङ मात्रै, हेल्दी लिभिङ नेपाल मात्रै छ। मलाई चाहिँ यो एकदमै 100% मलाई चाहिँ एकदमै मलाई विश्वस्त छ, यसमा विश्वास छ। र हजुरले आज एचिभमेन्ट गर्नुभएको झन् देखेपछि झन् मलाई चाहिँ प्राउड फिल मात्रै होइन, म एकदमै खुसी पनि भएँ, म पनि गर्नु सक्छु भन्ने मलाई चाहिँ एउटा चाहिँ ठुलो मलाई चाहिँ झन् आशा जोग्यो आयो। मलाई चाहिँ यस्तो राम्रो प्लेटफर्म भन्ने कुरा चाहिँ यो संसारमा मलाई पनि छैन जस्तो लागेको छ। किन भन्दा म पनि 30 वर्ष बाहिर बसेको मान्छे, धेरै देशहरू घुमिसकेको मान्छे, हामीले धेरै दुःख गरिसकेको मान्छे, यो प्लेटफर्ममा हामीले बिना लगानीमा चाहिँ यस्तो ठुलो हामीले भनौँ न पैसा पनि इज्जत पनि कमाउने थोक यही लिभिङबाट चाहिँ हामीले प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो जोगेन्द्र हाम्रो सरले एकदमै डाइनामिक हाम्रो सरले चाहिँ प्रुभ गरिसक्नु भएको छ। हामीले पनि आज धेरै मैले भनौँ न, हामीले भन्दा पनि मैले फिल गरेको चाहिँ उहाँले गर्नु सक्नुहुन्छ भने हामी why not सकिँदैन, हामीले गर्नु सकिन्छ। Thank you so much भन्दै सबैलाई ह्याप्पी मङ्गलमय शुभकामना म मेरो शब्दलाई यहीँ चाहिँ म समाप्त गर्न चाहन्छु। हाम्रो लोकेन्द्र बम सरलाई पनि धेरै धेरै धन्यवाद। ह्याप्पी दीपावलीको शुभकामना हजुरको फ्यामिली र यहाँ यो हेल्दी लिभिङको परिवार सबैलाई चाहिँ ह्याप्पी दीपावलीको शुभकामना र thank you so much भन्दै wish you wealth.
Recording stopped.
Over to you sir. Thank you so much.
Thank you. Next कोही हुनुहुन्छ?
नमस्ते। जोगेन्द्र सरले पाउनुभएको
Recording in progress.
क्राउन डाइरेक्टर हुनुभएको चाहिँ धेरै धेरै बधाई छ सर। मैले एउटै कुरा थाहा पाएँ, हजुरको जो प्रोग्रेस देखेर हजुरले जुन आफ्नो कुराहरू भन्नुभयो, भावुक पनि भएँ म एकछिन। मान्छेलाई शारीरिक अपाङ्गताले छेक्दैन रहेछ काम गर्नलाई, कुनै पनि कुरा एचिभ गर्नलाई शारीरिक अपाङ्गताले छेक्दैन। मानसिक अपाङ्गता छ भने त्यसलाई हरेक चिजबाट टाढा राखिदिँदो रहेछ मान्छेलाई। त्यही भएर हाम्रो सबभन्दा ठुलो कुरा मानसिक सपाङ्गता हुनु पर्यो, मानसिक पोजिटिभ हुनु पर्यो। हामी गर्न सक्दैनौँ भनेर होइन, हामी हरेक कुरा एचिभ गर्न सक्छौँ, तर हामीमा फुल कन्फिडेन्स हुनु पर्यो, त्यस्तै जोस जाँगर हुनु पर्यो, त्यस्तै लगनशीलता हुनु पर्यो। आज जोगेन्द्र सरले जुन एचिभ गर्नुभएको छ, उहाँको एउटा शारीरिक अवस्था हेर्दाखेरि हामी त धेरै अपाङ्गता रहेछौँ जस्तो लाग्यो, किनभने हामीसँग सबै कुरा हुँदा हुँदा पनि हामी कति पछाडि रहेछौँ, कति सोच्ने कुराहरू गलत सोच्दो रहेछौँ भन्ने कुराहरू मैले बुझेँ सर। हजुरको यो एचिभलाई मैले सधैँ मनन गर्नेछु। एउटा
राम्रो सेसनमा पनि अफलाइन हुनुहुन्छ Gopal Tamang sir and Sabina ma'am sir हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
राम्रो सेसनमा जोड्नु र यस
र म चाहिँ यस ह्यान्ड पम्प गाड्ने काम गर्छु र पार्ट टाइम यस हेल्थी लिभिङमा काम गरिरहेको थिएँ र उहाँको कुरा सुन्दा मलाई पार्ट टाइम फुल टाइम गर्छु भन्ने जोस भन्दै आफ्नो कुरा यहीँ अन्त गर्दछु र सम्पूर्ण सरहरूलाई शुभकामना दिँदछु sir.
चाहिँ पार्ट टाइम होइन कि अबदेखि फुल टाइम गर्छु भन्छ जागेको भन्ने आफ्नो कुरा यहीँ अन्त छु। शुभकामना दिँदछु sir. Over to sir. Next.
Morning.
Very good morning.
हजुर सर नमस्ते, good morning plus thank you so much. आजको जुन हाम्रो मर्निङ सेसनमा चाहिँ जुन बधाई दिनको लागि, जुन त्यसको जुन अपर्च्युनिटी दिनुभयो त्यसको लागि हाम्रो पार्टिसिपेन्टमा रहनुभएको सम्पूर्ण सर म्यामलाई नमस्ते एन्ड गुड मर्निङ भन्न चाहन्छु। It's me Sangita Lamsal, मेरो घर चाहिँ तन्नु हो। म चाहिँ हेल्दी लिभिङ नेपाल डाइरेक्टर। सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु यति सुन्दर सेसनमा जोइन गराउनु हुने रेणु नेपाली म्याम, प्लस मलाई नजानेको कुराहरू सिकाएर बुझाएर अगाडि बढाउनु हुने हेल्दी लिभिङ नेपालको क्राउन डाइरेक्टर मिस्टर गोविन्द अधिकारी सरलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। प्लस मलाई सिकाएर अगाडि बढाउनु हुने हाम्रो डाक्टर केम्पा शेर्पा सर लगायत जति पनि हुनुहुन्छ हाम्रो सम्पूर्ण सर म्यामलाई एकदम धेरै धन्यवाद। प्लस के छ भने आज चाहिँ जुन हाम्रो
के
जुन मर्निङ सेसनमा चाहिँ हाम्रो जुन
देख्न पाइँदैन।
जोगेन्द्र सर हुनुहुन्छ उहाँलाई पनि एकदम धेरै कङ्ग्रेचुलेसन होइन। जुन टाइममा उहाँ चाहिँ भर्खर जोइन हुनुभएको सायद एक दुई दिनमै म उहाँसँग कुरा गर्न चाहिँ मैले पनि पाएको थिएँ होइन।
त्यस्तै तपाईँहरूले। के होइन?
त्यो टाइममा चाहिँ उहाँले हुन्छ नि मलाई यस्तो कुराहरू, तर पनि उहाँको जुन कन्टेन्ट हुन्छ नि स्टार्टिङ टाइममै एकदम के भने अब त्यसको त मैले एक्सप्लेन गर्न सक्दिनँ, हजुरहरूले देखिसक्नु भएको छ होइन।
उहाँले चाहिँ त्यो टाइममा चाहिँ के कुराहरू बोल्नु भएको थियो, अहिले चाहिँ सेम त्यो हुन्छ नि, त्यो कुरा गराएर।
जोगेन्द्र सरको लाई सर्वप्रथम बधाई दिन चाहन्छु र उहाँको जुन एचिभमेन्टले हाम्रो हेल्दी लिभिङ मात्र नभएर सम्पूर्ण मानव समुदायलाई नै एक किसिमको एनर्जी प्रदान गरेको छ। र सर्टकटमा म धेरै कुरा नभन्दिनँ, उहाँको मोटिभेसन नै काफी छ। हामीले धेरै कुरा बोल्नु पर्ने जस्तो लाग्दैन मैले, किन भन्दाखेरि यो डाइरेक्ट सेलिङ नै अपाङ्गतालाई सपाङ्गता बनाउने चाहिँ मेन पावर हो। र यसमा मलाई बोल्न पनि अलिकति उहाँको मोटिभेसनले, उहाँको एनर्जीले आज मलाई शब्द लडबडाइदिएको छ र त्यसकारण आज म अलिकति धेरै बोल्न सकिराखेको छैन, किनभने म पनि भित्रबाट इन्टर्नल एनर्जी महसुस भएको छ उहाँको ऊर्जाले। र भनिन्छ मालिक त्यो हो जसले आफूमा विश्वास गर्छ र आफ्नो विश्वासलाई दुनियाँमा चाहिँ ट्रान्सफर्म गर्छ। तर चाहिँ दास त्यो हो जसले आफूसँग सबै कुछ भएर पनि विश्वास आफूमा राख्न सक्दैन। त्यस्तो किसिमको तरिकाले उहाँले प्रमाणित गरेर देखाइदिनु भयो। सो उहाँ अब हेल्दी लिभिङको लागि एउटा भिटो पावरको रूपमा मैले मानेको छु। Not only healthy living but whole हाम्रो डाइरेक्ट सेलर्स र सम्पूर्ण जसले यो उहाँको भिडियो हेर्नुहुन्छ, उहाँको स्टोरी हुन्छ, त्यो कुरा हार्ट टचिङ गराइदिनु भयो। र त्यसैले म धेरै कुरा बोल्न सक्दिनँ सर, किन भन्दाखेरि उहाँले सबै स्पष्ट उहाँको एचिभमेन्टले देखाइसकेको छ। Thank you sir.
Thank you so much, thank you sir. Dil sir केही थप्नु छ? Dilbahadur Khadka sir.
छैन सर, खासै केही छैन sir. Good morning.
Very good morning.
मैले आफ्नो अब राखिसकेँ र सेयरिङ राखिसकेको छु र सबै जति पनि लेभल म्याच गर्नु भएको छ सम्पूर्णलाई कङ्ग्रेचुलेसन, बधाई पनि दिन चाहन्छु। र सँगसँगै जुन हाम्रो दीपावली नजिक आइसकेको छ, दीपावलीको हाम्रो सुरुवाती भइसकेको छ। दीपावली र छठको सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले मैले अघि पनि भनिसकेको छु, जोगेन्द्र सरको बारेमा मैले धेरै बोल्न चाहिनँ। जुन शारीरिक रूपमा डिसेबल होइन कि हामी मानसिक रूपमा डिसेबल छौँ, त्यसैले हामी अगाडि बढ्न सकिरहेको छैनौँ र हाम्रो सोच चाहिँ पोजिटिभ भइराखेको छैन। शारीरिकमा होइन, मानसिकतालाई नै अगाडि बढाउँ, मानसिक एउटा पोजिटिभ मानसिकता बनाउँ, त्यति नै हो sir. Thank you, thank you, over to sir.
Thank you. Umesh Basnet sir, हाम्रो ब्रान्ड न्यू स्टार डाइरेक्टर, के छ सर आजको कुरामा के भन्न चाहनुहुन्छ?
Recording stopped.
Okay, good morning, नमस्कार सबैजना पार्टिसिपेन्ट सर म्यामहरूलाई। र मैले भन्नुभन्दा पनि यहाँ सबै कुराहरू चाहिँ गरेर देखेर यहाँ चाहिँ अचिभ गरिसकेको सरहरूलाई देख्दाखेरि अझ मैले चाहिँ यो धेरै कुराहरू सिक्न मिलिरहेछ।
Recording in progress.
सबभन्दा पहिला म मेरो परिचयबाट सुरु गर्न चाहन्छु। मेरो नाम उमेश बस्नेत, म तपाईँहरूसँग अहिले मोरङ जिल्लाको उर्लाबारी भन्ने ठाउँबाट बोलिरहेको छु र स्पेसल thanks दिन चाहन्छु मेरो great upline Shanta KC ma'am, जो कपनबाट हुनुहुन्छ। उहाँले मलाई यो इन्डस्ट्रीमा जोइन गराउन एउटा मौका दिनुभएको थियो। त्यस्तै गरेर लोकेन्द्र बम सर हजुरप्रति म सधैँभरि आभारी हुनेछु। हजुरले घरिघरि मलाई जुन इन्जेक्ट गर्नुहुन्छ त्यो इन्जेक्टको कारणले गर्दाखेरि नै आज म छु। र सम्पूर्ण तपाईँहरू सबैजना पार्टिसिपेन्ट एकजना पनि जो हुनुहुन्न, कसैको पनि नाम मैले छुटाएँ भनेदेखि त्यो मेरो गलत हुनेछ। हरेक हामी जुनसुकै टिमबाट हौँ, हरेक व्यक्तिहरूको एउटा एउटा शब्दले मलाई यहाँ टिकिरहने चाहिँ एउटा वातावरण बनाएको छ। म पनि लामो समय वैदेशिक रोजगारीमा थिएँ। 20 वर्ष मैले पनि वैदेशिक रोजगारीमै मेरो अमूल्य समय त्यहाँ गुमाएँ र यहाँ धेरैजना सर म्यामहरूले भन्नुहुन्छ, मलाई पनि 20 वर्षसम्म बाहिर बस्दाखेरि खासै अब चाहिँ नै इन्कमकै लागि मैले पनि यहाँ जोइन गरिरहेको थिइनँ। म पनि आफै एउटा चाहिँ सुगर रोगी थिएँ र